नमस्कार अनि हार्दिक स्वागत छ न्यूज 24 टेलिभिजनको कार्यक्रम ई टकमा। म तपाईँहरूकै राज श्रेष्ठको दर्शकवृन्द, सदा जस्तै एकजना गेस्टको साथमा म राज श्रेष्ठ उपस्थित भइसकेको छु। आजको गेस्टको बारेमा कुरा गरौँ। नेपाली साङ्गीतिक क्षेत्रका सुपरस्टार हुनुहुन्छ, हरेक प्रकारका गीत गाउने गायकको रूपमा आफ्नो परिचय बनाउनु भएको छ। चाहे लोकगीतको कुरा गरौँ, चाहे चलचित्रभित्रको कुरा गरौँ, चाहे आधुनिक, चाहे पप, चाहे राष्ट्रिय, हरेक प्रकारको गीत उहाँले गाइसक्नु भएको छ। अझ चलचित्रको गीत सङ्गीतको कुरा गर्ने हो भने त कुनै समयमा वान एन्ड अन्ली नेपाली चलचित्र उद्योगमा गायकको रूपमा एक छत्र राज गर्नुभयो। र अर्को कुरा, बम्बईमा गीत रेकर्ड गर्ने जाने परम्पराको अन्त्य पनि यो गायकबाट भएको थियो। यस अर्थमा पनि धेरै चर्चित हुनुहुन्छ। र अर्को कुरा गर्ने हो भने चलचित्रमा अभिनय पनि गर्नुभएको छ। अब चलचित्रमा अभिनयको हिसाबले उहाँ सफल हुनुभयो अथवा हुनुभएन, म कुराकानी गर्नेछु। तर पनि दर्शकले एउटा कलाकारको रूपमा चलचित्रमा पनि देखिसक्नु भएको छ। विभिन्न देशमा जाने उहाँको परम्परा लामो समयदेखि चल्दै आइरहेको छ। हजुर, आजको मेरो गेस्ट हुनुहुन्छ लोकप्रिय गायक राइज किङ राजेश पायल राई। स्वागत छ यहाँलाई।
Thank you, धन्यवाद।
सन्चै हुनुहुन्छ राजेशजी?
एकदम सन्चै छु।
अनि सुनाउनुहोस् नयाँ हालखबर।
कोरोनाको करबाट थोरै थोरै मुक्ति मिल्दैछ र अब कन्सर्टको सिलसिलाहरू आउने क्रम छ, गरेको छैन। तर यो आउँदो फागुन 10 गते म मेरो जन्मभूमि खोटाङबाट आफ्टर कोरोना प्रथम सोबाट सुरुवात गर्दैछु।
सुरु गर्दै हुनुहुन्छ। त्यसपछि राजेश पायल राई नेपालमा भेटिँदैन।
अझै होइन, अब युके लगायत युरोपियन कन्ट्रीले अझै खोलेको छैन, राम्रोसँग खोलेको छैन। सो विदेश चलिरहेछ कुरा, जस्तो साइप्रस चलिरहेछ, अब स्विडेन चलिरहेछ, माल्टा चलिरहेछ, तर उनीहरूको खोले जस्तो अबुधाबी, अलेन र दुबईहरू चलिरहेछ, कुरा चल्दैछ। उहाँहरूको सरकारले जब फ्रिली दिन्छ त्यसो सुरु हुन्छ, तर यहाँको चाहिँ अब खुल्ला जस्तो भइरहेको छ।
अरू मान्छेहरू, म लगायत अरू मान्छेहरू, हामी बुढो हुँदै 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 जान्छौँ कि उमेर बढ्दै बढ्दै जान्छ कि। राजेश पायल राई चाहिँ के घट्दै घट्दै गयो, पहिलाभन्दा अझ यङ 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 हुँदै गइरहेको हो?
त्यो तपाईँहरूको शुभेच्छा आशीर्वादले छु, तर जतिले भन्नुहुन्छ कि धेरै ग्यापपछि भेट्नुभयो भने अरे तपाईँ झन् उमेर कल्लो भन्नुहुन्छ, त्यो एक किसिमको सद्भाव आशीर्वाद हो। तर म त उस्तै नै छु, खालि मलाई गन्न पनि आउँदैन, 17-18देखि माथि गर्न पनि आउँदैन।
तपाईँलाई थाहा थियो राज श्रेष्ठले उमेर सोध्दैछ भनेर त तपाईँले भन्नुहुन्न। कति वर्ष लाग्नुभयो? झुट नबोली भन्नुहोस्, आज पहिलोचोटि सोध्दैछु म राजेश पायललाई।
म 18 पुगेँ होला, 18, 18, 18.5।
ए राजेशले किन झुट बोल्ने भनेको? उमेर चाहिँ किन झुट बोल्ने? एउटा राजेशले 21 वर्ष लाग्यो भन्ने, अर्को राजेशले 18 वर्ष लाग्यो भन्ने, यो कारण के हो? यो किन उमेरलाई झुट बोल्नु पर्यो?
होइन, उमेर किन सोध्नुहुन्छ? उमेरमा त के राखेको छ र, एउटा गिन्ती हो।
तर पनि हुन्छ नि, मैले जब राजेश पायल राईलाई देखेँ, आज देख्दैछु म बुढो भएँ, राजेश पायल राई भर्खरको भयो क्या, जेलस भयो क्या।
जेलस हुनु सक्छ कि राजेश पाल राई त्यही राजेश पाल राई, त्यही नाम अनि त्यही स्ट्रक्चर होइन, कहिलेकाहीँ भुँडी प्याट्ट लाग्ने अनि केस फुल्ने, मेरो काली काली लाउनु पर्छ भन्छ नि, त्यो के भन्छ मेहेन्दी, त्यो लगाउनु पनि पर्दैन, मलाई मेकअप गर्नु पर्दैन।
मेहेन्दी
मलाई मेकअप गर्नु भनेपछि एकदम एलर्जी हुन्छ, मलाई एकदमै सिम्पल हुन्छ।
बुढो नहुने अब
राजेश नामको मान्छे चाहिँ बुढो हुँदैन कि क्या बरु।
मलाई त्यस्तो लाग्न थाल्यो कि मैले नाम चेन्ज गरेर राजबाट एस थप्नु पर्ला, राजेश राख्नु पर्ला, कति मेरो उमेर घट्दै जान्छ कि।
थप्नु हो।
अब कोरोनाको कुरा गरिहाल्नुभयो, राजेश पायल राई भनेको सम्भवतः माइक्रोफोन बिना बाँच्नै सक्दैन, स्टेज बिना बाँच्नै सक्दैन र दर्शक बिना बाँच्नै सक्दैन, तर केही हदसम्म बाँच्ने अवस्था पनि रह्यो होइन। कस्तो रह्यो सरसर्ती यो कोरोनामा माइक्रोफोन समाउनु नपाउँदा, स्टेज हल्लाउनु नपाउँदा, दर्शकलाई वाह वाह भन्दा नचाउनु नपाउँदा कस्तो फिल भयो?
अब त्यो स्वाभाविक प्रक्रिया हो र स्वाभाविक प्रक्रियालाई हामीले एप्रिसिएट गर्नुपर्छ। म मात्र होइन, त्यो पीडाबाट, पेन्डेमिकबाट दुखित हुने र दुःख पाउने संसारले त्यो झेलिरहेको थियो। एउटा सानो नदेखिने भाइरसले हामीलाई एक किसिमको बहसमा ल्याइरहेको थियो। हामी जति पनि फुर्ती गर्थ्यौँ त्यो चाहिँ निराधार रहेछ भन्ने जस्तो हुन्थ्यो। अनि हामीले कति चाहिँ तर लुकी लुकी हामी स्टुडियोको थोरै मान्छे भएर रेकर्डिङ चाहिँ मैले धेरै गरेँ, किनकि मेरो रेकर्डिङहरू प्रायः छुट्थ्यो। यो कोरोनामा चाहिँ लुकी लुकी रेकर्डिङहरू चाहिँ ज्यादातर गरेँ। तर यसलाई मैले अब माने कि यो स्वाभाविक प्रक्रियालाई आत्मसात गर्नुपर्दो रहेछ। सबै सधैँ एक रफ्तार हुँदैन रहेछ जिन्दगी पनि, जुनै पनि चिज एक रफ्तारले हुन्न रहेछ भन्ने सोचाइले घर बस्दै अनि सामाजिक सञ्जालहरूमा त्यो विरुद्धको अनि सचेत हुने किसिमको जानकारीमूलकहरू गर्दै बस्यो।
नर्मल्ली भन्यो भने गायकहरूको आवाज माइक्रोफोनदेखि डराउँछ, माइक्रोफोनसँग डराउँछ गायकको आवाज। राजेश पायल राईको आवाज त माइक्रोफोन नै डराउँछ होला है।
धेरै पक्रिरहने समय मसँग माइक भइरहन्छ, त्यो कारणले ऊ खल्लो होला अहिले बरु यो बिचमा राजेश पाल राईले मलाई किन छोएन भनेर, किन पक्रेन भनेर। तर अब त्यो गिन्ती पनि राम्रो हुँदैछ, राम्रो दिन नराम्रो दिन आउँछ राम्रो हुनुको लागि, त्यो कारणले त्यो उज्यालो दिनहरू अब आउँदैछ सुरुवाती।
जुन भोकल तपाईँले पाउनु भएको छ नि,
हजुर,
यो भोकललाई मेन्टेन गर्नको लागि के के गर्नुहुन्छ तपाईँ?
म एकदमै त्यो क्रममा चाहिँ अरू जस्तो एकदम सेन्सिटिभ छुइनँ म। मलाई अमिलो देख्यो भने थुक आउँछ, म अमिलो पनि खाइदिइहाल्छु। खुर्सानी बिनाको त मेरो खाना नै हुँदैन होइन, खुर्सानी अत्यन्त मलाई चाहिन्छ, मेरो भोजनमा त्यो हुनैपर्छ। त्यो कारणले मानिसले भन्छ पिरोले बिगार्छ, अमिलोले बिगार्छ, अनि अनिदोले बिगार्छ। म प्रायः प्रायः अलि ढिलै सुत्छु अनि ढिलै उठ्छु, ढिलो पनि उठ्छु होइन।
ओके, ढिलो पनि उठ्नुहुन्छ नि।
त्यो कारणले कतिपय सेड्युलहरू चेन्ज गर्नुपर्ने हुन्छ। म खासै बार्दिनँ म केही चिज पनि, मेरो अगाडि आएको चिज मलाई मन परेको छ भने त्यो चिज म खाइदिन सक्छु।
कुनै समयमा, अब अहिले त त्यो समय छैन, राजेश पायल राईलाई मदिराले पनि सक्यो भन्ने खालको कुरा सुनिन्थ्यो क्या, के हो यो चाहिँ? यो अलिकति मलाई भनिदिनुहुन्छ?
भन्नेलाई जे पनि छुट हुन्छ होइन। अब तर केही युज गरिन्थ्यो, अब कतिलाई त्यो बढी लाग्ला, कतिलाई त्यो ठिकै लाग्ला होइन।
ओके
अब जड्याए किसिमले खाइन्थ्यो, अब जड्याए चाहिँ एकदमै मान्छे नै होइन भन्ने कि होइन, उसले कहीँ कथम कदाचित केही चिज बिगारेको छैन, उसको सम्पत्ति खाइरहेछ, उसले रक्सी खाइरहेछ भने त्यो जड्याए भए पनि ऊ सामाजिक हुने कि नहुने होइन।
ओके, हो हो हजुर,
र रक्सी कस्तो व्यक्तिले नखाने व्यक्ति चाहिँ सज्जन हो। तर मेरो हकमा चाहिँ लिन्थेँ म, भन्नलाई जे छुट भन्नुको अर्थ चाहिँ सकियो भन्ने अर्थमा चाहिँ समाप्तिकरणमा बाटो लाग्दैछ भनेर।
ओके।
तर अब विजय माल्या कुखुरा गर्ने नै रक्सी बिनाको उसले संसार देखेको छैन। कोही कोही मान्छे त्यस्तो पनि हुन्छ, कोही मान्छे रक्सीले सकेका हाम्रा स्रष्टाहरू धेरै हुनुहुन्छ जो अल्कोहलको कारणले आज हामी माझ हुनुहुन्न। तर त्यो पनि मलाई के लाग्छ भने मृत्यु जन्म हाम्रो माथिबाट तय भएको लेखान्त हो। त्यो कारणले सकिनुभन्दा भन्यो भने आफूले कति युज गर्छ, मभन्दा बा धेरै पनि खान्छ कि उल्लुकी चोरी होइन। तर कहीँ न कहीँ म मेरो सम्पत्ति र मेरो समय चाहिँ कहीँ न कहीँ रक्सीले बर्बाद गरेको भन्ने ठान्छु र जीवन पनि त्यसलाई अनुभवको रूपमा म लिन्छु।
राजेश पायल राई भनेको नेपाली साङ्गीतिक क्षेत्रको सुपरस्टार हो, वान एन्ड ओन्ली म भन्न सक्छु एकदमै।
Thank you.
एउटा सिङ्गरको रूपमा भन्नुपर्दा हरेक नायकको लागि तपाईँले आवाज दिनुभएको छ, सुट गरेको छ। र एउटा राजेश पायल राई भनेको नेपाली साङ्गीतिक क्षेत्रको पर्यायवाची नाम पनि हो यो पुस्तामा। तर पछिल्लो समय के देखियो भने धेरै स्रष्टा हुँदा, अघि तपाईँले कुरा निकाल्नुभयो होइन, धेरै स्रष्टाहरू जसले राम्रा राम्रा गीत सङ्गीत नेपाली साङ्गीतिक क्षेत्रलाई दिनुभयो, त्यही मदिराको कारणले गर्दा उहाँहरूको जीवन समाप्त भयो क्या। त्यो स्रष्टाहरूले त्यसरी त्यो जीवन समाप्त हुँदा कस्तो फिल हुन्छ राजेशजी? तपाईँलाई पनि त्यो पहिला त्यो कुराहरू आयो होइन, त्यो देख्दा कस्तो फिल हुन्छ?
होइन, धेरै मानिसहरूले भन्छ कि एकदम सजिलो ढङ्गबाट भन्छ कि त्यो मान्छे मऱ्यो भने रक्सी खान्थ्यो अरे, रक्सीले गयो होइन।
हो
उसँगको रोग क्षमता, इम्युन सिस्टम हरेक चिजहरूले उसलाई एट्याक गरिसकेपछि उसको मृत्यु हुने हो र उसको लेखान्त पनि मलाई भन्छु। नत्र भने यहाँ उपेन्द्र देवकोटा सर जस्तो अत्यन्त राम्रो डाक्टरमा हामीले संसारमा पनि भेटिँदैन भनेपछि उहाँले त मृत्युवरण गर्नुभयो। या त साईबाबा जस्तो आम मानिसले उहाँलाई भगवान्, हामी भगवान् मान्छौँ, उहाँले हरेक चिजलाई देख्नुहुन्छ, हरेक दृष्टिकोणले यो ठिक छ यो ठिक छैन भन्न सक्नुहुन्छ, तर आफ्नो मृत्युलाई उहाँहरूले छेक्न सक्नु भएन। त्यो कारणले ती चिजहरू सबै लेखान्त हुन्, म त्यसलाई चाहिँ मान्छु। अब म त अझै खास भन्यो भने मेरो कहावतै छ कि म त्वालीको छोरो या हाम्रो घरमै चाहिँ रक्सी उत्पादन हुन्छ र जन्मदा पनि एक थोपा लगाइदिन्छ, मर्दा पनि एक थोपा लगाइन्छ, ती संस्कारका कुराहरू भए। तर रक्सीले मान्छे मर्छन् भन्ने चाहिँ मलाई लाग्दैन।
स्रष्टाहरूले रक्सी खानुमा डिप्रेसन हो अथवा त्यो जुन एउटा स्टारडम हुन्छ नि, जुन एउटा क्रेजलाई मेन्टेन गर्न नसकेर हो?
त्यो यस्तो हुन्छ, हामीहरू चाहिँ कलिलो कमलो मनको छौँ होइन, अरूले बस्यौँ खायौँ भने नि उसको चित्त नदुखाउँ भन्ने जस्तो हुन्छ। हामी कठोर हुनै सक्दैनौँ कहिले पनि। हाम्रो निर्णयहरू हेर्नुहोस्, उसले भन्दा पनि अर्को सामान्य भाषामा भन्नुपर्दा चाहिँ दही चिउरे पनि भनिन्छ, अवसरवादी भनिन्छ। त्यो दही चिउरे चाहिँ होइन, हामी चाहिँ खुसी, उनको खुसी हुन्छ भने लोन त भनेर हिसाबले उसको स्वीकारोक्ति दिन्छौँ। त्यो स्वीकारोक्ति दिँदा कसैले मेरो हातबाट लास्ट टचअप भन्ने हुन्छ, टचअप भन्ने हुन्छ, अर्कोले भन्छ मेरोबाट टुच्च भन्छ, कसैले भन्छ कि ए उसको हातबाट चाहिँ टुच्च खाने, मेरो लास्ट भन्दा भन्दै धेरै खाइन्छ।
टुच्चा।
धेरै खाँदा कहीँ न कहीँ बेहोसीपना आउन सक्छ, तर उसले जानी जानी ऊ बेहोसीपना र त्यो रमाइलोको लागि होइन, रमाइलोको लागि साथीको खुसी भनेको रमाइलो पनि हो, तर हामीहरू चाहिँ नाइ भन्न नसकेर नै त्यो ज्यादा पनि हो। डिप्रेसन चाहिँ यस्तो पनि हुनसक्छ कि जुन ताका हाम्रा स्रष्टाहरूले युज गर्थे र काम गर्नुहुन्थ्यो, सृजना गर्नुहुन्थ्यो, त्यो सृजना अत्यन्त महँगो र अत्यन्त अनमोल थियो। त्यो चिज आम मिडियाले हामीहरूले नबुझेपछि सायद उहाँहरू मैले यत्रो चिज गरिरहेको छु तर कसैले पनि बुझ्दैन भनेपछि त नारायण गोपालले त्यसपछि त गीतै गाउनु, मेरो गीत म उठेको धुलोले सुनोस् पनि भने, यदि सुन्दैन भने कसैले म उठ्ने धुलोले पनि सुनोस् भने, धुलोले पनि सुनोस् गीत मेरो सिर्जना, त्यसरी मेहनत गर्नुभयो। तर त्यो चिजलाई एप्रिसिएट नगर्दा उहाँ त्यो डिप्रेसन। तर म चाहिँ त्यसरी चाहिँ डिप्रेसन चाहिँ जान्न। कसैले मलाई नराम्रो देख्छ, कसैले ठिकै देख्छ, त्यो उहाँहरूको विचार हो। तर आफूलाई त तपाईँ सोध्नु सक्नुहुन्छ, तपाईँ कतिको सक्षम हुनुहुन्छ, साँच्ची नै तपाईँ हिट हुन लायकको, सुपरस्टार हुन लायकको या गीत गाउन लायकको साँच्चीकै हो कि रहरले गराउनु भएको छ, अरूले पनि रहरले ठिकै छ है भनेर वाहवाही मात्र गरिदिएको भन्ने त तपाईँको मनलाई सोध्न सक्नुहुन्छ। यदि मेरो साँच्चीकै सृजनाहरू अनमोल छ भने यस पक्कै मैले अरूले नराम्रो भन्दा म दुखी हुनु हुँदैन, म डिप्रेसनमा जानु हुँदैन अर्काको कारणले। भन्छ नि यहाँ मान्छेहरू, ए तेरो सङ्गत छोरा अर्काको सङ्गत छोरा सङ्गतले तेरो छोराछोरी बिग्रियो। होइन, आफ्नो छोरा बनाउनुको लागि आफूले त सोच्नु पऱ्यो नि त। त्यो कारणले अर्काको सङ्गतले बिग्रिनु, अर्काले त के भन्छ के भन्दैन त केही छैन। त्यो कारणले चिजहरू डिप्रेसनमा जानु अर्काको निम्ति राम्रो होइन। आफू स्ट्रङ हुनुपर्छ, will power बढाउनुपर्छ र सृजनालाई विश्वास गर्नुपर्छ। साधना पनि यो चिजहरू साधनाले हरेक चिज पर्फेक्ट हुन्छ नै हुन्छ, तर एक दिन।
नेपाली चलचित्र क्षेत्रको कुरा गर्न चाहन्छु, पार्श्व गायनको कुरा गर्न चाहन्छु। सम्भवतः स्वर सम्राट नारायण गोपालपछि भर्सटाइल सिङ्गर भनेर राजेश पायल राईलाई चिनिन्छ। नारायण गोपाललाई पछिको पुस्तामा जाने हो भने भर्सटाइल सिङ्गरको रूपमा तपाईँलाई चिनिन्छ, तपाईँ उभिनुहुन्छ, हरेक नायकलाई तपाईँको भोइस सुट गर्छ। त्यो कस्तो लाग्छ त्यस्तो खालको तपाईँलाई उपमा दिइन्छ, राइज किङ भनिन्छ, कता कता पार्श्व सङ्गीतमा नारायण गोपाल पछिको राम्रो गायक भनेर चाहिँ एक किसिमको चर्चा पाउनुहुन्छ। राजेशजी, तपाईँलाई कस्तो लाग्छ?
त्यो मानेमा त म अत्यन्त भाग्यमानी छु। आम मानिसले एप्रिसिएट गर्नु या उपमा दिनु या पगरी गुथ्याउनु भनेको त मेरो लागि ठुलो। र अर्को कुरो यो सम्मान जो नामहरू अहिले राइज किङ भन्नुभयो, भर्सटाइल भन्नुभयो, यी चिजहरू मैले खोजेको पनि होइन र यो चिज लिनुको लागि म गायन क्षेत्रमा आएको पनि होइन। कसैले सम्मान दिनुहुन्छ भने त्यो उहाँहरूको खुसी, मैले उहाँ त्यो स्वीकारोक्ति गर्नुपर्छ। भर्सटाइल चाहिँ यस अर्थमा मलाई अलिअलि हो जस्तो पनि लाग्छ कि मैले धेरै चलचित्रहरूको धेरै गीतहरू जस्तो क्यारुम मारे मायाले एउटा सुदूरपश्चिमको गीत लेखिदिएर तिन तारा तिनतिर भन्ने टप्पा थियो सहारा चलचित्रको, विराज भट्टजी लगायतका आर्टिस्टहरूको चाहिँ ऊ थियो, कोलाबोरेसन थियो त्यो। त्योदेखि लिएर मैले पालमदेखि लिएर मेरो राई भाषाकै 29 भाषाको गीतहरू गाउँदा मलाई त्यो ठिक छ त भन्ने मनले सोचेँ भने त सुदूरपश्चिमको लवज टोङमा पनि ठिक छस् र सुदूर एकदम पूर्व को हाक पारेर पालममा पनि ठिक छस् भनेपछि त्यो मानेमा गर्दा चाहिँ खुसी लाग्छ र त्यो मेरो निम्ति सम्मान हो भन्ने मैले ठान्छु।
अहिलेसम्म कतिवटा गीत गाउनुभयो तपाईँले?
7-8 हजारको हाराहारीमा पुग्यो होला। मलाई लाग्छ त्यो सबैभन्दा ठुलो सङ्ख्या हो नेपाली सङ्गीत इतिहासमा, एउटै व्यक्तिको यति धेरै गीत रहेनछ। र म फेरि यसमा पनि आएँ कि म धेरै गीत गाउनु पर्छ र धेरै गीत गाउने गायक हुनुपर्छ भनेर म आएको होइन। काम गर्दै जाँदा यी सङ्ख्याहरू बढ्दै गएको छ।
र मैले भने अझै यो लकडाउनमा मलाई चाहिँ अझ फलिफाप भित्री स्टुडियोमा जाँदै रेकर्डिङ गर्दै ज्यादा रेकर्डिङ चाहिँ यो वर्ष अझ
पहिला घुम्दा घुम्दै टाइम हुँदैन थियो, देश विदेश घुम्दा घुम्दै अहिले गाउने मौका पाउनुभयो।
यो बिचमा अब जस्तो मैले अब the Gorkha warrior 2, Nala Pani, Kyarang gang 2, Rekha थापाजीको अनाम चलचित्र होइन लगायतका धेरै चलचित्रहरू यो कोरोनाको भित्र काम गरेँ, नत्र भने इनकेस म विदेश गएको भए ती चलचित्रहरू छुट्न पनि सक्थेँ।
यता गर्दा यहाँ कुरा गर्दा फेरि म क्वेसनै सोद्धा बिर्सेला जस्तो लाग्यो होइन। रेखा थापाको कुरा गर्नुभयो, कहिलेकाहीँ राजेश पायल राई र रेखा थापाको नाम जोडिन्छ, चाँडै नै बिहा गर्ने कुरा पनि आउँछ। यो चाहिँ के हो? रेखा थापासँग सम्बन्ध चाहिँ के छ तपाईँको?
मेरो पवित्र सम्बन्ध छ कि कलाकारिताको, कलाकारिताभित्र रहने ससम्मान चाहिँ हाम्रो सम्बन्ध अत्यन्त निष्कलङ्क छ, म अत्यन्त सम्मान गर्छु। तर बिहा समेतको कुरा चाहिँ मलाई लाग्छ
मिडियामा त आएको छ नि राजेश पायल र रेखा थापाले बिहा गर्ने भने।
मिडियामा त के आउँछ के आउँदैन होइन, मिडियालाई त विश्वास गर्नुपर्छ। पहिलो घामको किरण भनेको चाहिँ समाचारको, सन्देशको, मनोरञ्जनको चाहिँ मिडिया नै हो। तर कतिपय चाहिँ अब ती गसिपको रूपमा, कतिपय चिजहरू त्यो ग्ल्यामर्सको रूपमा जाने भएको हुन्छ।
त्यो चाहिँ के सही थियो? अलिअलि चाहिँ सही थियो सम्बन्धको कुरा, अथवा त्यो सबै यो प्रोपोगान्डा अथवा गसिप थियो? किनभने न्युजहरू आएको थियो राजेश पायल राई र रेखाको यस्तो केही छ भन्ने खालको कुरा।
प्रोपोगन्डा गसिप त अब रेखा थापालाई किन चाहियो, राजेशपाल राईलाई किन चाहियो कि एउटा चिज त्यो चिज हल्लाले हामी भाइरल किन हुनु पर्यो होइन? भाइरल हुनु नामै अत्यन्त नराम्रो हो होइन, बिरामी हो। त्यो कारणले हामी त स्वस्थकर हिसाबले सिर्जना गर्छौँ, काम पस्काउँछौँ। त्यो कारणले हामी सँगै सँगै हुन्थ्यौँ होला या हाम्रो कुरा मिल्थ्यो होला, अब त्यो चिजलाई आम मानिसले चाहिँ कि सम्बन्धै हो कि भन्ने चाहिँ हाम्रो जोडीलाई मन पराउनुहुन्छ पनि, तर त्यो विवाहको रूपमा चाहिँ होइन हामीहरू।
यदि दर्शकले यो जोडीलाई चाहिँ अझ नजिकको जोडी एउटा श्रीमान श्रीमतीको रूपमा देख्न चाह्यो भने तपाईँ के गर्नुहुन्छ?
म यस्तो छ, अब म राईको छोरो हो, मेरो घर पर यति धेरै प्रेसर छ कि बिहाको कि जो भामले भन्ने जस्तो हुन्छ।
ओके ओके
तर मेरो हिसाबमा हाम्रो कलाकारिताको सम्बन्ध नै त्यो नै सबभन्दा पवित्र छ विवाहभन्दा। मलाई लाग्छ विवाह भन्ने बित्तिकै त्यो बन्धन हो क्या, बन्धनभन्दा अहिले म खुल्ला नै रुचाउँछु, त्यो कारणले त्यो असम्भव होला।
ओके। अब राजेश पायल राई जहाँ आउँछ त्यहाँ विवाहसँग सम्बन्धित क्वेसन सोधिएन भने त्यो इन्टरभ्यू पुरा हुँदैन। यो सबैले मानिआएको कुरा हो। विवाह नगर्ने?
त्यही त, विवाह मैले गर्छु भनेर ढाँटिरहेको जस्तो, म ढटुवा भइरहेको जस्तो यो 10-12 वर्ष भइसक्यो होइन, गर्छु ल। तर यो चिज बहुत गाह्रो लाग्यो मलाई। मलाई गीत सङ्गीत होइन, अहिले आसामिज गीतहरू मेरो निरन्तर आइरहेको छ। आसामिज भाषाको गीत गाउनु, जापानिज भाषाको गीत गाउनु, इङ्ग्लिस भाषाको गीत गाउनु, हिन्दी गीत गाउनु, भोजपुरी गाउनु मलाई इजिली लाग्छ। तर यो बिहा भन्यो भने किन भए जस्तो भएन भन्ने चाहिँ अत्यन्त समस्यामा पर्छु म।
ओके।
अनि आम मानिसको पहिलो रोजाइ छु, सबैले भन्छ त कति पपुलर छ, जहाँ पनि तिमीलाई बोलाउँछ भन्छ। तर केटीको हकमा भने फेरि यस्तो हुन्छ, I love युहरू पनि सामान्य फेसबुकहरूमा या इन्स्टामा भेटिरहेको हुन्छ, अनि त्यो जिस्काएको हो कि जस्तो लाग्छ। अनि कतिपय अवस्थामा चाहिँ धेरै एज सानो एजहरूले प्रपोज राख्नुहुन्छ। अनि मैले कहिलेकाहीँ चाहिँ साह्रै राम्री नै छ, के भयो त, एज त एउटा गन्ती नै हो। अनि हेरेको छु राजेश हमालज्यूको एज डिफरेन्स, सैफ अली खानको एज डिफरेन्स, भर्खरै मात्र हाम्रो मुख्यमन्त्रीज्यू, विशेष माननीय मुख्यमन्त्रीज्यूको विवाहको एज अन्तर। अनि मैले भन्छु ल मेरो पनि यतिको त आएको छ, मलाई मन पराउँछन् अरे, मलाई मन पराउने चाहिँ मैले बिहा गर्नुपर्छ अरे, किनकि त्यो सम्बन्ध अत्यन्त सुमधुर रहन्छ अरे भनेर भनेको। अनि तँलाई लाज लाग्दैन भन्नुहुन्छ। त्यसपछि मलाई त यति पानी पानी लाजले हुन्छ कि अब यो मैले मेरो बहसमा छैन।
अब हामी यसरी बुझौँ, राजेश पायल राईको उमेर भने 18 वर्ष, राजेश पायल राईलाई प्रपोज गर्नेहरू त्यो 10-12 वर्षको मात्रै भयो, बालविवाहमै परिएला भन्ने डर भयो।
बालविवाह त्यही त, घरबाट तँलाई लाज लाग्दैन बालविवाहमा पर्लास् भन्नुहुन्छ। अनि त्यो कारणले तर लेखान्त नै हो।
एउटा पुरुषमा हुनुपर्ने हरेक कुरा तपाईँसँग छ क्या, तर विवाहको कुरा गर्ने बित्तिकै जहिले पनि राजेश पायल राई डराउँछ।
हजुर,
जहिले पनि यत्रो 10-12 वर्ष डराइराख्नु भएको छ त।
डराउने होइन, म बिहा डराउने, मैले त भनेको छु आम मेरो ट्विन्स जन्माउनु पर्छ मैले त सबभन्दा।
ओके, सबैजना म जस्तो भाग्यमानी कहाँ हुन्छ र फेरि?
हो त्यही त, ट्विन्स एकदमै मलाई मनपर्छ र मेरो चाहना, मेरो उद्देश्य पनि हो कि ट्विन्स त्यो भयो भने कमसेकम दुईवटा एकैचोटि पनि आयो एक हिसाबले, कहाँ पुगिरहेको हुन्छ होइन, एक एक वर्ष अर्को वर्ष कुर्नु पनि परेन, उसलाई हुर्काइरहनु पनि समय व्यतीत भएन भन्ने हिसाबले त्यो पनि हो।
ओके ओके
तर हरेक चिज सोचेको कहाँ हुँदो रहेछ र हुँदैन रहेछ, सोचेको छैन। तर त चिता म पुर्याउँछु भन्ने चाहिँ फेरि माथि हुनुहुन्छ सबैभन्दा हाम्रो ब्रह्मा।
ओके, यसो गरौँ न, आज पहिलोचोटि हामी स्क्रिनमा भनौँ होइन, अब कति समयभित्र राजेश पायल राईको विवाह खान पाइन्छ अथवा समाचार हामीले सुन्न पाउँछौँ?
त्यही त मैले भनिरहँदा ढटुवा जस्तो हुन्छ, अब यो वर्ष हुन्छ भन्छु, अब पहिलेको साल यो ल 76मा हुन्छ भने जोडी साल, फेरि अरूले भन्यो 20 साल भन्यो, अहिले 21 बेजोड होला, 21 बेजोड होला, फेरि यता 77 जोडी होला। त्यो कारणले के चिज मिल्दैन मिल्दैन, त्यो कारणले यो चिज चाहिँ म ठोक्का गर्न सक्दिनँ। बरु अहिले बाहिर गएर कसैले एकदम एप्रोच राख्यो मलाई मन पऱ्यो भने म त्यति बेला तयार हुन्छु, यति बेला भन्न चाहिँ तयार रहिनँ। यसमा माफी गर्नु होला महिला दिदीबहिनीहरू।
भनेपछि तपाईँले राजेश हमाललाई फलो गर्दै हुनुहुन्छ, राजेश हमालको उमेर आएपछि तपाईँ बिहा गर्नुहुन्छ
म उहाँलाई मन पराउँछु, यसर्थ यो होइन कि उहाँले हरेक चिज जे गर्नुहुन्छ मैले त्यो गर्नुपर्छ होइन।
मिज्यू? फेरि
उहाँले त विवाह गर्नु भनेको वान वे पनि हो पनि भन्नुभएको छ। फेरि विवाह गर्नुहोस्, खुसीले गर्नुहोस्, विवाह गरिने चिज एकपटक गरिने हो भन्नुहुन्छ। त्यो कारणले उहाँको दुइटै चिजमा सहमति पनि छ, असहमति पनि छ। वान वे भन्नुको अर्थ अब सकियो भन्ने नै हो होइन। विवाह रोजेर, अब रोजेर खोजेर हुने भए मेरो हजारौँ भइसक्यो होला होइन। हजारौँ गर्नु कानुन यो चिजमा पनि म माथि नै छोड्छु मैले।
लेखान्तकै कुरा भयो होइन? ओके, अहिलेसम्म अब छोड्नु न, अब लेखान्तको कुरा माथि छोडेपछि सिद्धि गयो होइन। अहिले पनि के बुझ्यो, राजेश पायलले बिहा गर्नेवाला छैन भन्ने कुरो चाहिँ बुझिसक्यो। यदि होइन म बिहा गर्छु यता आउँथ्यो होइन,
होइन, मैले फेरि एक वर्षभित्रमा गर्छु भने नि फेरि मलाई ढटुवाको अर्को ट्याग हुन्छ, स्टिक
फेरि झुट बोले जस्तो हुन्छ। ओके, अहिलेसम्म कसैसँग यो अहिलेसम्मको उमेर पुग्दा 18 वर्ष लाग्नु भएको छ होइन, कसैसँग रिलेसनसिपमा तपाईँ बस्नुभयो कि बस्नु भएन?
मैले छैन होइन। एकलोटी आफूले मन पराएको त्यो हुनसक्छ भन्ने सोच अर्को हुनसक्छ, तर दुई बिच तिमी बिना म बाँच्न सक्दिनँ, यो खाउन प्रिय जुठो पार त म फेरि खान्छु, माया बढ्छ, त्यो प्रकारको घटेन पनि त्यो व्यस्तताले हो या अब त्यो मलाई नजुरेको हो, अभागी पनि भन्नुपर्छ आफूलाई। हरेक चिज सबैले भन्छ भाग्यमानी भाग्यमानी भन्छ, त्यो चिजमा म अभागी छु।
राजेश पायल राई फिमेल फोबिया हो
त्यस्तो डर म एकदमै आँटिलो छु, किराँतको छोरो, म ढाँट्न पनि जान्दिनँ है, हार्न पनि जान्दिनँ। अब त्यो चिजमा भन्दा पनि मैले एप्रोच गरिसकेपछि उसले यस चाहिँ भन्नै पर्छ, नत्र भने
भने त्यो भन्ने खालको मान्छे तपाईँले पाउनु भएन।
त्यो नपाएको पनि हुनसक्छ। र यो त्यो उपयुक्त समय
एक्सपेक्टेसन हाई पो भएर हो कि?
मलाई त एकदम फ्री, मलाई कुनै कास्टले पनि रोकेको छैन, कुनै वर्गले रोकेको छैन, मलाई हरेक देश बाहिरको पनि हुन सक्नुहुन्छ। मलाई साँच्चै नै मेरो जीवन उनले चलाउन सक्छिन् जस्तो लाग्छ भने यस कि म त्यसमा डर छैन मलाई।
यति त बुझौँ अहिलेसम्म आएको छैन, आफ्नो जीवनै चलाइदिने खालको चाहिँ आएको छैन, यत्तिकै जिन्दगी जाला।
हो, मिलेको छैन। हो, गयो भने पनि यसलाई स्वीकार गर्नुपर्छ। यति राम्रो जीवन, यति राम्रो आशीर्वाद आम मानिसले कहाँ सबैले पाउँछ र मैले त कमसेकम यी हातहरू, यी साथहरू पाएको छु, त्यो दुर्बल मान्छेहरूले पाउँछ।
यस्तो लाग्दैन राई चाहिँ अब भनौँ न, अब भुवन केसीको छोरा अनमोल केसी सुपरस्टारबाट आयो, बद्री अधिकारीको छोरी केकी अधिकारी नेपाली चलचित्र क्षेत्रमा राम्रो एउटा स्थापित भएर बसिराख्नु भएको छ होइन, लगायत अब दीपक जङ्गम सरको छोरा अब अजर, यहीसँग तपाईँलाई लाग्दैन मेरो पनि छोरा अथवा छोरी होस्, नेपाली साङ्गीतिक क्षेत्रबाट फेरि टप सिङ्गर होस्, राजेश पायल राईको छोरा छोरी भन्दा तपाईँलाई पनि प्राउड फिल होस्, तपाईँलाई पनि फल्नाको बुवा भन्दा प्राउड फिल होस्, त्यसो फिल चाहिँ हुँदैन?
यति त्यो चिज त्यो मानेमा चाहिँ मैले साँच्चै नै सोचेको छैन। अहिले सोच्दा चाहिँ अर्को म जोड्छु तपाईँलाई, मेरो ज्वाइँ भन्छु, स्टार सिङ्गर दीपक लिम्बूको छोरा लाहुरे भर्तीमा पोहोर लड्नु गएको।
ओके,
हामी लाहुरे भर्तीमा लड्नु भनेको सबैभन्दा जिन्दगीको लक्का जवान हो ठान्छौँ होइन।
हजुर,
जति बेला हामी, म त लडिनँ, मेरो दाइ चाहिँ बहुत प्रयास गर्थे हेभिङ सेटअप, त्यो कारणले त्यो उमेर भनेको संसार जित्छु र उडिरहेको आकाशको चरा टिप्छु भन्ने उहाँहरूको पनि त्यस्तो भइसक्यो। त्यो कारणले त्यो देख्दा चाहिँ मलाई अह छुटिरहेछ, कहीँ न कहीँ त मिस भइरहेछस्, त गलत बाटोमा छस्, त्यो सफलता मात्रै दाम मात्रै जिन्दगी होइन, यो चिज पनि संरचनाभित्र पर्छ चाहिँ मनमा। अनि कटक हुन्छ, अनि खोइ त फेरि होइन, अब त्यो त तातिन्छ त्यति कुरा भएपछि त होइन। अब मेरो हरेक साथीहरूको त कतिको त बिहा गर्ने बेला भइसक्यो
साथीहरूको बच्चाको राजेश पायल राई आफै केटी खोज्दैछ,
बच्चाको, अनि भन्छ कि कतिपय त फेरि केटी, अब केटी मेरै साथीको छोरीले पनि आँखा लाउनु पनि तयार टाइपको हुन्छ क्या।
त्यहाँसम्म पुगिसकेको अवस्था।
अनि म चाहिँ अरे मलाई किन बुढा देख्दैन, के भइरहेछ यो चिज भन्ने पनि हुन्छ। तर अब त्यसमा चाहिँ मिस गर्छु म, हो यस्तो देख्दा चाहिँ अब जस्तो अनमोल केसी देख्दा होइन, अब अरू आर्टिस्टहरू देख्दा चाहिँ पाएको भए हुने जस्तो हुन्छ। तर यो चिजमा ठ्याक्कै म भने अनलक्की नै सही।
नेपाली साङ्गीतिक क्षेत्रको कुरा गरौँ, बलिउडको कुरा गरौँ, जो गायक नायक भइराख्नु भएको छ उहाँहरूको असफलता फेस गरिराख्नु भएको छ। चाहे हामी सोनु निगमको कुरा गरौँ, लगायत बलिउडको कुरा गर्ने हो भने, नेपालकै कुरा गर्ने हो भनेदेखि एमजी नायक हुनुभयो, फ्लप हुनुभयो, रामकृष्ण ढकाल नायक हुनुभयो, फ्लप हुनुभयो, निमा रुम्माजी नायक हुनुभयो, फ्लप हुनुभयो। यस कुमारजीकै कुरा गरौँ, धर्म आउनुभयो उहाँ पनि लगभग प्रोडक्सनपट्टि नै उहाँ लागिराख्नु भएको छ। राजेश पायल राई उहाँ पनि फ्लपै कलाकार हो। यो नायक हुनेलाई चाहिँ गायकलाई केले प्रब्लम दिइरहेको छ ताकि असफल भइरहेको छ क्या?
यसलाई
तपाईँ सफल मान्नुहुन्छ आफूलाई एउटा चलचित्र उद्योगमा? तपाईँ हिरो हुनुभयो, भिलेन पनि हुनुभयो,
यसलाई म सफलतै मान्छु। जति मेरो जति आए, 4जनाले हेरे पनि, 400ले हेरे पनि, 4000ले हेरे पनि, 4 करोडले हेरे पनि, हेर्नु त हेरे, नायक त भयो, त्यो मानेमा सफलता हो। अब कुन चिजलाई मेजरमेन्ट गर्ने सफलता, यहाँ धेरै कतिपय आर्टिस्टहरूले आज समेत काम गराउनु भएको छ, अनि जुग जुगान्तर चाहिँ चलचित्र राम्रो भनी पनि दिनुभएको छ र छि भनेर पनि दिएको छ। त्यो कारणले सफलता असफलता भन्दा पनि कलाकार हामी चाहिँ खास एक्ज्याक्टली चाहिँ होइनौँ, हामी गायकको गायक नै हो। तर कतिपय अवस्थामा चाहिँ संसारको जापानको कोरियाकोलाई फलो गर्ने भने चाहिँ जो गायक हो उनै नायक हो। हाम्रो इन्डिया बेसिक्स भएको हुनाले आधार त हाम्रो जहिले पनि इन्डियालाई मानिन्छ हरेक चिज। त्यो नराम्रो हो, खास आफ्नोबाट आफ्नत्वबाट सुरुवात हुनुपर्ने हरेक चिज मेरो यो चिज हो, हाम्रो यो चिजबाट सुरु हुनुपर्ने। तर बम्बईमा चाहिँ यसो गर्छ, इन्डियामा यो गर्छ, हाम्रो चाहिँ किन अमेरिकामा त्यसो गर्छ, अनि हाम्रो चाहिँ जहिले पनि सेकेन्ड टर्मबाट सुरु हुन्छ। त्यो कारणले इन्डियाको त्यो दाजाइ मेजरमेन्ट यहाँ नेपालमा पनि त्यो मेजरमेन्ट हुन्छ जस्तो लाग्छ। त्यो कारणले अर्कोचोटि लिन पनि डराएको होला, बा अर्कोचोटि सक्सेस भइन्थ्यो कि होइन। मेरो चाहिँ तर दुईवटा चलचित्रहरू अहिले अझै हुनेवाला जस्तो छ। हाम्रो अन्डर सेटिङ चलिरहेको छ उदय सुब्बाजीसँग अरूसँग चाहिँ सायद गर्छु होला। त्यो कारणले म हार मानेको चाहिँ छैन। गायनमा चाहिँ म सुखद छु र त्यो नै मेरो लाइन पनि हो। तर आयो भने नाइ नभनिकन त्यो चिज पनि काम चाहिँ गर्ने हो।
गायनमा सुपरस्टार हुनुभयो, कसैको मत छैन। हुन त सुपरस्टार यस्ता यस्ता ट्यागहरू दियो भने गाली गर्ने गर्छ, तर राजेश पायल राईलाई सुपरस्टार भन्दा कसैले पनि होइन भन्दैन, म यो एकदमै भन्न सक्छु।
ओके,
तर चलचित्र क्षेत्रमा सुपरस्टार राजेश पायल राई कहिल्यै पनि हुन सक्नु भएन क्या, जति चलचित्र काम गर्नुभयो राम्रो भएन क्या।
हुन सकिँदैन पनि एउटा, तर राम्रो कलाकार बन्ने कोसिस त हो।
ओके, सफल हुनुभयो त, राम्रो कलाकार बन्नुभयो त चलचित्र उद्योगमा? जसरी गायनमा एउटा राम्रो गायक, भर्सटाइल गायक, नारायण गोपाल पछिको राम्रो गीत गाउने गायक भनेर नाम पाउनुभयो नि,
होइन, कस्तो हुन्छ भने
राजेश हमाल पछिको राम्रो नायक राजेश पायल राई भएन नि त।
कतिपय स्टिकरहरू त्यो पुस्तकमा टाँसेको स्टिकर चट्ट चुटाउनु सजिलो हुन्छ, तर अब कसैको दिलभित्रको स्टिकर भयो भने पनि त्यो राम्रो कलाकार हो। दिलमा राजेश पालले गुन्डाराज भन्ने चलचित्र खेलेको थियो भन्यो भने त्योभित्र सफलता नै हो। त्यही कारणले मैले भने नि सफलता र असफलता केलाई मेजरमेन्ट गर्ने। त्यसो भए हरेक अहिले मानिसहरूले पनि भन्छ कि राजेश हमालको हिट चलचित्र छैनन् तर कसरी महानायक हो भन्ने मानिसहरू पनि छन्। त भन्नेलाई, कुरा थुन्नेलाई, बोल्नेलाई हामीले मुख थुन्न सक्दैनौँ, हामी सुन्छौँ र त्यसलाई अगाडि बढ्छौँ, त्यो चिजलाई लिएर मेजरमेन्ट गर्छौँ। त्यो कारणले मैले फ्लप भयो अरे, मलाई फ्लप मानियो अरे, अनि मैले चलचित्र खेल्नै हुँदैन भन्ने त लेखेको छैन। त्यो कारणले मैले, तर मेरो निरन्तरता चाहिँ के छ भने म त्यो चलचित्र पनि दुईवटा चलचित्र गर्छु नै गर्छु।
तपाईँको गीतलाई, तपाईँको आवाजलाई लिपसिङ गर्नेहरू आज सुपरस्टार भए, त्योभन्दा बढी भए। राजेश हमालज्यूलाई नै भन्ने हो भने महानायक भनिन्छ होइन, विवाद आफ्नो ठाउँमा होला तर पनि महानायक भनिन्छ। उहाँ पनि महानायक हुनुभयो, तपाईँको गीतलाई लिपसिङ गर्नुभयो, तर आफूले आफैलाई लिपसिङ गर्दा चाहिँ केही पनि हुनु भएन क्या।
त्यो चलचित्रमा चाहिँ मेरो गीत थिएन।
हजुर,
गुन्डारा चलचित्रमा मैले चाहिँ अर्जुन कार्कीजी र सुशील छेत्रीजी उहाँहरूको दुईवटा, मेरो चाहिँ प्योर पनि थिएन, थियो तर त्यो भिलेनहरूबाट मारिने सिन थियो, त्यो कारणले त्यो गीत आफूले आफूलाई चाहिँ गाउनु पाइएन। अब चाहिँ त्यो रहर छ।
म एउटा आरोप लाउँछु, राजेश पायल राई गीत सङ्गीतको सुपरस्टार, चलचित्र उद्योगको फ्लप स्टार भने म सही हुन्छ त गलत हुन्छ?
तपाईँको विचार हो, तपाईँको विचारलाई त मैले
तपाईँ के भन्नुहुन्छ? मैले त विचार भनिसकेँ, गायनमा जति म सफल भएँ चलचित्र उद्योगमा अभिनयको हिसाबले सफल भएर चाहिँ भन्नुहुन्छ।
स्वीकार्नु पनि पर्छ। हामीले त्यो मेकिङ त्यो बेला हतार हतारमा पनि गरियो, प्लस आम मानिसले बा साङ्गीतिक चलचित्र हो कि भन्ने आशाले भित्र जानुभयो होला, त्यहाँ एक्सन थियो, हरेक चिजको आम मानिसको मनभित्र पस्न कोही पनि सकिँदैन, सक्दैन पनि, त्यो चाहना राख्नु पनि हुँदैन। तर आफूले गर्ने चिज चाहिँ फेरि छोड्नु चाहिँ हुँदैन। त्यो भन्दैमा तपाईँले भन्दैमा सबै चिज सही नै छ भन्ने पनि छैन, तर तपाईँले त्यो भन्नुभयो, त्यो विचारलाई मेरो सहमत छु।
अब धेरैले तपाईँको गीतलाई लिपसिङ गर्नुभएको छ होइन, कुन चाहिँ कलाकारलाई चाहिँ एकदमै सुट गर्छ जस्तो लाग्छ राजेश पायल राईको?
त्यो त सबैले मिडियाहरूले आम मानिसले भन्ने त राजेश हमाल नै हो र सबैभन्दा धेरै राजेश हमालजीसँगै छ। अरूलाई पनि सुहाउँछ, मेरो शिवश्रेष्ठ दाईलाई पनि मैले गरेको छु होइन, धीरेन साकेजीदेखि सुशील छेत्री, दिलीप रायमाझी, हुँदा हुँदा अहिले दयाहाङले सबभन्दा धेरै प्लेब्याक गरिरहनु भएको छ। सलिन मानसँग एमएजो टूमा पनि आइपुग्यो। हरेक सागर सरी चोखोमाया हुँदा राज तिमिल्सिना उहाँ पनि नयाँ नै हुनुहुन्थ्यो। म एउटा भाग्यमानी छु कि नयाँ आइरहेको नायकहरूसँग र पुरानो वरिष्ठ कलाकारसँग मेरो स्वर आवाज निरसाज्यूलाई धरी मैले आवाज दिएको छु होइन। अर्को सुनिल थापा दाईलाई पनि दिएको छु। या धेरै त्यो स्वर सुहाउँदा चाहिँ मलाई अत्यन्त खुसी लाग्छ। तर ठ्याक्कै अरूले भनिदिएकोलाई मैले मापन गर्ने चाहिँ राजेश हमाललाई सुट खान्छ रे भनेको सुन्छु। तर अब मैले हेर्दा त यसो हेर्दा पल शाहलाई पनि ठिकै लागिरहेको हुन्छ, अब सलिन मानलाई पनि ठिकै लागिरहेको हुन्छ होइन। अब के अरे दाल भात तरकारीमा त्यो हाम्रो पुष्प खड्का
पनि सुट गरिरहेको छ।
त्यही भोकलमा फेरि हरिवंश दाईले गराउनु भएको छ, उहाँले एउटै गीत त्यो लिपसिङ गर्दा हरिवंश दाईसँग पनि सुट खाएर हुन्छ। त्यो कारणले यो मानेमा बहुत म भाग्यमानी छु, मेरो स्वर बहुत फिट खान्छ।
ओके, आज अब यो माइक्रोफोनमा पहिलोचोटि हामी कुरा गर्दैछौँ राजेशजी होइन, यो माइक्रोफोनको लागि पनि भाग्यमानी हुनसक्छ, किनभने राजेश पायल राई जुन माइक्रोफोनको अगाडि गएर गीत गाउँदैन त्यो साह्रै माइक्रोफोनको लागि दुर्भाग्य हुन्छ। हजारौँ गीत गाउनुभयो, दर्शकले त्यत्तिकै वाह वाह गर्नुभयो। अब हाम्रो माइक्रोफोनलाई पनि राजेश पायल राईको आवाज चिनाउनु पऱ्यो, ताकि भोलिपल्ट आउँदा यो आवाज मैले पहिला सुनिसकेको छु भन्ने एउटा इन्भाइरोमेन्ट चाहिँ तपाईँले क्रिएट गरिदिनु पऱ्यो।
म यसरी गीत गाउनु भन्यो भने साह्रै लज्जित हुन्छु, तर गाएको पनि छैन, त्यति आल्टालै गरिदिन्छु।
आज माइक्रोफोनको लागि मेरो राम्रो साथी हुनुहुन्छ, मेरो लागि गीत गाउनु परेन, त्यो मेरो माइक्रोफोनको लागि
तपाईँको बट्याइ हो त्यो। खैर मजा पनि आउला आउनु त। अहिले मेरो दर्शन नमस्ते 5 रिलिज हुनु आँटेको छ, त्यसको एउटा गीत सुनाउँछु।
प्लिज।
त्यहाँ चाहिँ हामीले देमसारो भन्ने राई ल्याङ्ग्वेज पनि छ, ओब्रिगादो भन्ने चाहिँ पोर्चुगिज भाषा छ, ते आमो भन्ने स्पेनिस भाषा हामीले मिक्स गरेर। ओ सरमा सर मायाले सर कि हो र कि भइजाऊ झन् पर मेरो हजुर, ओब्रिगादो ओब्रिगादो तिमी जाने सिक्किमतिर म हिँडे धरान सहर, देमसारो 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 टुङ टुङ देमसारो देमसारो देमसारो।
मेरो माइक्रोफोन लक्की हो। राजेश पायल राईको, सम्भवतः राजेश पायल राईको आवाज नचिन्ने माइक्रोफोनको काम छैन, मेरो माइक्रोफोन बल्ल अब राम्रो भयो।
म पनि लकी नै हो। Thank you.
समय दिनुभयो धन्यवाद। यति बेला हामीलाई न्यूज 24 टेलिभिजन हेरेर बसिराख्नु भएको छ, तपाईँको लाखौँ करोडौँ फ्यान हुनुहुन्छ, देशभित्र देश बाहिर असङ्ख्य दर्शक हुनुहुन्छ तपाईँको फ्यान, के भन्न चाहनुहुन्छ?
हामीहरू अब चाँडै नै कोरोना माथि विजय हासिल गर्दैछौँ। तपाईँहरूको धेरै ठाउँहरू मेरो पोस्टपोन भइरहेको थियो, 9-10वटा राष्ट्रहरू, ती राष्ट्रहरूमा चाँडै आउँदैछु। र याद राख्नुहोस्, खोटाङ मेरो, म अत्यन्त भाग्यमानी छु, कोरोना पछिको मेरो प्रथम प्रोग्राम मेरै जन्मभूमि खोटाङको मजमा म यहीँ फागुन 10 गते आउँदैछु। त्यहाँबाट कन्सर्टको सुरुवात हुँदैछ। तपाईँहरूले यो माया दिनुभयो, त्यसको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूले हेरिदिनु भयो, त्यो मेरो लागि त एकदमै आशीर्वादको रूपमा लिनेछु।
र समय दिनुभएकोमा हामी सबैको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, thank you.
दर्शकवृन्द, आजको कार्यक्रममा लोकप्रिय गायक, सुपरस्टार गायक राजेश पायल राईसँग कुराकानी गऱ्यौँ। रमाइलो कुराकानी भयो। राजेशजी नेपाली दर्शकको मनमा ढुकढुकीमा बस्नुभएको कलाकार मध्येका अग्रपन्थीका कलाकार हुनुहुन्छ। राजेश पायल राईलाई यसरी नै सधैँ सम्मान गरौँ भन्ने आग्रह गर्दै म राज श्रेष्ठ बिदा चाहन्छु। हस्त नमस्ते, bye, love you all. News 24 television हेर्दै गर्नुहोला।